सदरमुकामहरूमा मात्रै हुने कुरा भयो यो खालको यो नमुना मतदान चाहिँ। अब गाउँ गाउँको दूरदराजमा पुग्नका लागि चाहिँ अब चाहिँ जनसमुदायकै बीचमा पुग्ने गरी अरू खालका चाहिँ कार्यक्रमहरू पनि लिएर जानुपर्छ। यसले मात्रै त पर्याप्त हुँदैन।
यस्ता किसिमका कार्यक्रमहरू पनि अलिकति थप त गर्नु जरुरी छँदैछ, तर योपल्ट त मलाई लाग्छ सञ्चार माध्यमहरूबाट पनि अलिकति कम आएको हुनाले स्थलगत रूपमै निर्वाचन आयोगको समन्वयमा सामाजिक संस्थाहरू मार्फत टोल टोलमै पुग्नुपर्छ कि जस्तो लाग्छ मलाई।
यो मतदाता शिक्षा दिन अति आवश्यक छ, किन भन्दा छाप लाउनदेखि लिएर पट्याउने कुरा सबै कुरा चाहिँ उहाँहरूलाई सिकाउनु आवश्यक छ जस्तो लाग्यो।
मतहरू योभन्दा अगाडि धेरै धेरै बदर भएको छ र अब अहिलेदेखि नै एक महिना अगाडिदेखि नै यो नमुना मतदानले चाहिँ अब अरूलाई सिकाउनेमा चाहिँ बढी भएर मत बदर धेरै हुँदैन भन्ने लाग्छ।
नहोस्।
चाहिँ तिनवटा हुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति फरक छ। यो मतदान नमुना मतदानबाट चाहिँ कम्तीमा पनि भोटर्सहरूले चाहिँ कसरी कतिवटा मतपत्रमा कति ठाउँ भोट हाल्नुपर्ने र कुन कुन मतपेटिकामा खसाल्नु पर्ने भन्ने उद्देश्य नै हो।